निर्वाचन सुरक्षाका लागि आजदेखि नेपाली सेना फिल्डमा तैनात हुने, 80,000 सेना परिचालन गर्ने तयारी। विभिन्न सचेतनामूलक कार्यक्रम गरी विश्व क्यान्सर दिवस मनाइँदै समयमै थाहा पाए उपचार। इरानी ड्रोनलाई नष्ट गरेको अमेरिकी सेनाको दावी, इरानसँगको सम्बन्ध थप तनावपूर्ण बन्दै। र राष्ट्रिय लिग फुटबलमा चितलाङ फुटबल क्लब र काँक्रे बिहार क्लब बीच प्रतिस्पर्धा जारी। दिउँसो प्लानिङ बोइज युनाइटेड र फ्रेन्ड्स क्लब आम्ने सामने हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
निर्वाचन सुरक्षाका लागि आजदेखि सेना परिचालन गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सरकारले सेनालाई फिल्डमा खटाएको हो। एकीकृत सुरक्षा योजना 2082 अनुरूप आजदेखि नेपाली सेनाको संयोजनमा चारवटै सुरक्षा निकाय परिचालित हुने गृह मन्त्रालयले जनाएको छ। निर्वाचनलाई दृष्टिगत गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग एकीकृत रूपमा परिचालित भएका हुन्। एकीकृत सुरक्षा योजना बमोजिम निर्वाचन प्रयोजनका लागि भर्ना गरिएका निर्वाचन प्रहरी पनि निर्वाचन सुरक्षामा खटिनेछन्। नेपाल प्रहरी र निर्वाचन प्रहरीले मतदान स्थलको भित्री घेराको सुरक्षा गर्नेछ। दोस्रो तहको सुरक्षा घेराको जिम्मेवारी सशस्त्र प्रहरी बलले लिनेछ। सो बलले नेपाली सेना र नेपाल प्रहरीसँग समन्वय गर्नेछ। नेपाली सेनाले भने सुरक्षा घेराको बाहिरी तहमा रही सुरक्षाको महत्वपूर्ण जिम्मेवारी सम्हाल्नेछ। नेपाली सेना 165 वटै निर्वाचन क्षेत्रमा आजदेखि परिचालन गरिएको सेनाका प्रवक्ता राजाराम बस्नेतले जानकारी दिनुभयो। सेनाले निर्वाचनका लागि 80,000 जनशक्ति परिचालन हुने जनाएको छ। निर्वाचनका सिलसिलामा सेनाले 3 चरणमा सुरक्षा प्रदान गर्नेछ। निर्वाचन पूर्वको मुख्य जिम्मेवारी मतपत्र छपाई, मतपत्र ढुवानी, मतदान स्थलको सुरक्षा, मतपेटिका ढुवानी र मतगणना स्थलको सुरक्षासम्मको जिम्मेवारी सेनाले सम्हाल्नेछ। मतदानको समयमा निर्वाचन स्थल र केन्द्रमा खटिने क्रममा नेपाली सेना तेस्रो घेरामा रही राजनैतिक दल, उम्मेद्वार, मतदाता र निर्वाचनमा खटिएका कर्मचारीलाई सुरक्षा दिने प्रवक्ता बस्नेतले जानकारी दिनुभयो।
विविध सचेतनामूलक कार्यक्रम गरी आज नेपालमा पनि विश्व क्यान्सर दिवस मनाइँदैछ। जनचेतना जगाउँदै उपचारका माध्यमबाट बिरामीलाई बचाउने उद्देश्यले हरेक फेब्रुअरी 4 तारिकमा यो दिवस मनाउँदै आएको छ। संसारभरिका क्यान्सरसँग लड्नका लागि एकबद्धता जनाउन दिवस मनाउन थालिएको हो। वर्षेनी लाखौं मानिसहरू क्यान्सरका कारणले मृत्युवरण गर्न बाध्य छन्। दिवसका अवसरमा क्यान्सर रोगसँग लडिरहेकालाई हौसला दिन यही रोगबाट ज्यान गुमाएकालाई आज श्रद्धाञ्जली दिने गरिन्छ। आजको दिन विश्वभरि विभिन्न क्रियाकलाप मार्फत क्यान्सर विरुद्धको जागरण फैलाउने विषयमा छलफल गरिँदैछ। विज्ञहरूले क्यान्सरका 4 चरणमध्ये 0 देखि 3 स्टेजको क्यान्सरलाई पूर्ण रूपमा निको पार्न सकिने र 4 स्टेजको क्यान्सरलाई नियन्त्रण गर्न सकिने बताएका छन्। क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठले सुर्तीजन्य पदार्थको सेवन, अस्वस्थकर खानपिन, जीवनशैली, विकिरणको प्रभाव, जीवाणुका कारण र वंशानुगत लगायत क्यान्सरका मुख्य कारक रहेको बताउनुभयो। उहाँले क्यान्सर लाग्दैमा डराउनुपर्ने अवस्था नरहेको भन्दै प्रारम्भिक चरणमा क्यान्सरको पहिचान भएमा पूर्ण रूपमा निको हुने बताउनुभयो। यसै सन्दर्भमा हामीले डाक्टर श्रेष्ठसँग दिवसको सन्दर्भ पारेर कुराकानी गरेका छौँ।
आजको दिनमा संसारभरिमा एक किसिमबाट क्यान्सर रोगको एउटा बिगबिगी जुन बढिरहेको छ हैन, नेपालमा पनि यो अछुतो छैन। नेपालमा पनि यो क्यान्सर रोग एकदमै बढिरहेको छ भने यसबाट परेको जनमानसमा पर्ने जुन असर हैन, राष्ट्रलाई पर्ने असरको लागिलाई चाहिँ यो जनजागरण गर्ने र क्यान्सरको रोगबारे चाहिँ हामी केही गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्छेलाई चकचकाउनको लागि यो दिवस मनाएको हो। हुन त यो दिवस भनेको यसमा गर्ने काम भनेको एक दिनमा गर्ने काम होइन, यो सधैँ गर्नुपर्ने काम हो। तर यो दिवसको चाहिँ मुख्य उद्देश्य भनेको एक चकचकाउने सबैतर्फ मानिसहरूलाई, परिवारलाई, समाजलाई र सिङ्गो राष्ट्रलाई नै चकचकाउनेलाई यो दिवस मनाइएको हो।
डाक्टर साहब, तर फेरि ठ्याक्कै कस्तो भने यो वर्ष सन् 2026 को चाहिँ हुन्छ नि ग्लोबल नारा पनि युनाइटेड बाई युनिक भनेको मतलब चाहिँ अब क्यान्सर पेसेन्टहरूको चाहिँ जुन ट्रिटमेन्ट हुन्छ नि त्यो चाहिँ अलिकति अब चाहिँ बिरामी चाहिँ सेन्ट्रिक र अनि यो उनीहरूले चाहिने एकदम युनिक निडहरू हुन्छ नि, त्यो हरेक इन्डिभिजुअललाई त फरक फरक खालको हुन्छ, त्यो अनुसार ट्रिटमेन्ट गर्नुपर्छ भन्ने नारा चाहिँ यो वर्ष रहेको छ।
हजुर हजुर हजुर।
अब यसले दिने चाहिँ नेपालमा त्यो हामीले जुन खालको युनाइटेड बाई युनिक भन्ने खालको चाहिँ सिस्टम चाहिँ हामीले डेभलप गर्न सकेका छौँ कि छैन डाक्टर साहब?
नेपालमा चाहिँ यो झन् अझ महत्त्वपूर्ण भएको कारण किनभने नेपालमा चाहिँ हाम्रो सपोर्ट सिस्टम क्यान्सरलाई गर्नुपर्ने सपोर्ट सिस्टम एकदमै कमजोरी छ होइन। यो डेभलप कन्ट्री जस्तो छैन। यस अर्थमा पनि हामी सबै एकजुट भएन भने हामीले यो क्यान्सरको विरुद्धको लडाइँमा हामीले जित्न सक्दैनौँ।
हजुर
त्यसकारण हामी सबै एकजुट हुनुपर्छ यसमा र सबैले पक्षबाट योगदान गर्नुपर्छ भन्ने जुन अर्थले जुन भन्ने अर्थले पनि यो जुन नारा चाहिँ नेपालको लागि एकदमै समय सान्दर्भिक छ।
हजुर।
केही दिन ओह्रालो लागेको सुनको मूल्य आज फेरि बढेको छ। आज सुन चाँदी दुवैको मूल्य बढेको हो। सुन आज एकै दिन 14,400 रूपियाँले बढेर 3,04,700 रूपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी तोलामा 265 रूपियाँ बढेर 5,600 रूपियाँमा कारोबार भइरहेको छ।
काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 13 चुनीखेल नयाँ बस्तीमा आगलागी हुँदा 24 परिवार विस्थापित भएका छन्। गैराती भएको आगलागीको चपेटामा परेका 7 जनालाई उद्धार गरिएको छ। राति 10:45 बजेतिर बाट सड्किएको आगोले 24 कोठा भएको एउटा लामो टहरा जलेर नष्ट भएको छ। त्यहाँ विभिन्न जिल्लाका सर्वसाधारण कोठा भाडामा लिएर बस्दै आएका थिए। वडा अध्यक्ष टीका नारायण श्रेष्ठले आगलागीले टहरा नष्ट भएपछि त्यहाँ बस्दै आएका सबै 24 परिवार विस्थापित भएको जानकारी दिनुभयो। काठमाडौँ महानगर, बुढानीलकण्ठ नगरपालिका र टोखा नगरपालिकाका दमकलको सहयोगमा झण्डै 3 घण्टापछि आगो निभाइएको थियो। विस्थापित सबैलाई खाद्यान्न र दकबडा लगायतका राहत उपलब्ध गराउने तयारी भइरहेको वडा अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संघीयताको सबलीकरण र सफल अभ्यास लुम्बिनी प्रदेशबाट सम्भव भएको सन्देश देशभर दिन सफल भएको दावी गर्नुभएको छ। प्रदेश स्थापना दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री आचार्यले प्रदेशलाई आत्मनिर्भर, प्रभावकारी र जनउत्तरदायी बनाउने दिशामा सरकार दृढताका साथ अघि बढ़िरहेको दावी गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले प्रदेश सरकार गठन भए यता संविधानले प्रदेशलाई प्रदान गरेका एकल तथा साझा अधिकारको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक ऐन, कानून र नीतिगत व्यवस्था निर्माण गरिएकाले संघीयताको अभ्यास सम्भव भएको जिकिर गर्नुभएको छ। स्थापना दिवसको अवसरमा प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा दिएको छ।
नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको अभाव नभएको जनाएको छ। निगमले भारतबाट पर्याप्त एलपी ग्यास ल्याएकाले अब प्रभाव नहुने बताएको हो। निगमका प्रमुख कार्यकारी अधिकृत चण्डिका प्रसाद भट्टले केही दिन यता ग्यास आयातमा सामान्य कमी आए पनि आजदेखि आपूर्ति सहज हुने बताउनुभयो। भारतमा गणतन्त्र दिवसका कारण रिफाइनरी तथा बोटलिङ प्लान्टहरू बन्द भएकाले ग्यास लोड हुन समय लागेकाले केही असहज भएको भट्टको भनाइ छ। उहाँले आपूर्ति सहज भएसँगै बजारमा ग्यासको अभाव क्रमशः घट्दै जाने बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सेनाले एक इरानी ड्रोनलाई नष्ट पारेको जनाएको छ। सो ड्रोन अरब सागरको माथि उडिरहेको अब्राहम लिङ्कन विमान नजिक आक्रमक रूपमा पुगेको देखेपछि नष्ट पारेको अमेरिकी सेनाले दावी गरेको छ। इरानी शाहेद 139 ड्रोन अस्पष्ट दिशातर्फ उडिरहँदा अमेरिकी लडाकु विमान F-35ले आक्रमण गरेर खसालेको हो। इरान र अमेरिका बीच आणविक विषयमा वार्ताको लागि तयारी भइरहँदा सो घटना भएको हो। यसले तेहरान र वासिङटन डीसी बीचको सम्बन्ध थप तनावपूर्ण बनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अमेरिकी युद्धपोतहरू इरानतर्फ जाँदै गर्दा तेहरानले सम्झौता नगरे स्थिति अझै खराब हुन सक्ने धम्की दिनुभएको छ। सो घटनापछि कच्चा तेलको मूल्य प्रति ब्यारेल $1 भन्दा बढी बढेको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै इरानले अमेरिकी झण्डा बोकेको ट्याङ्करलाई होर्मुज स्ट्रेटमा दुःख दिएको समेत अमेरिकी सेनाले बताएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय लिग फुटबलमा चितलाङ फुटबल क्लब र काँक्रे बिहार क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेल ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा जारी छ। दोस्रो जितको खोजीमा रहेको चितलाङ 5 खेलबाट 5 अङ्कसहित 12औं स्थानमा छ। काँक्रे बिहार पहिलो जितको खोजीमा छ। समान खेल खेलेको काँक्रे बिहार अङ्कविहीन बन्दै पुछारबाट दोस्रो स्थानमा छ। यस्तै एन्फा कम्प्लेक्सकै मैदानमा दिउँसो 3 बजे हुने खेलमा प्लानिङ बोइज युनाइटेड र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्लानिङ चौथो जितको खोजीमा हुँदा फ्रेन्ड्स दोस्रो जित निकाल्न चाहन्छ। प्लानिङ 5 खेलबाट 10 अङ्कसहित छैटौँ स्थानमा छ। समान खेलबाट 4 अङ्कसहित फ्रेन्ड्स चौथो स्थानमा छ। जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक।
निर्वाचन सुरक्षाका लागि आजदेखि सेना फिल्डमा तैनात हुने, 80,000 सेना परिचालन गर्ने तयारी। विभिन्न सचेतनामूलक कार्यक्रम गरी विश्व क्यान्सर दिवस मनाइँदै समयमै थाहा पाए उपचार। इरानी ड्रोनलाई नष्ट गरेको अमेरिकी सेनाको दावी, इरानसँगको सम्बन्ध थप तनावपूर्ण बन्दै। र राष्ट्रिय लिग फुटबलमा चितलाङ फुटबल क्लब र काँक्रे बिहार क्लब बीच प्रतिस्पर्धा जारी। दिउँसो प्लानिङ बोइज युनाइटेड र फ्रेन्ड्स क्लब आम्ने सामने हुने। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।